सर्वप्रथम त म आज सिक्किमे नागरिक समाजको तर्फबाट एउटा प्रतिनिधिको रूपमा दिल्ली आएको छु, नयाँ दिल्ली आएको छु। र नयाँ दिल्लीमा आउने मेरो मेन उद्देश्य के हो भन्दाखेरि चाहिँ हामीले सिक्किममा 50 सालको स्वर्ण जयन्ती हामी मनाउँदैछौँ र त्यसले गर्दाखेरि त्यो स्वर्ण जयन्ती मनाउनुको निम्ति भारत सरकारको अगाडि धेरैवटा विभिन्न हामीले राजनीतिक मुद्दाहरू, इस्युहरू राख्नु थियो। त्यसर्थ त्यसले गर्दाखेरि त्यो इस्युलाई हामीले केन्द्रसम्म पुर्याएर र सदनमा आज चर्चा जतिवटा सदनमा आज सदन चलिरहेको छ र त्यसमाथि चर्चा होस् भनेर धेरैवटा हाम्रो लोकसभा सांसदहरूसँग हामीले भेटेर विभिन्न राजनीतिक पार्टी, विभिन्न राजनीतिक पार्टीको अध्यक्षहरूसँग भेटघाट गरेर हाम्रो बीजेपीको पार्टीको जेनरल सेक्रेटरी बीएल सन्तोषज्यू, कङ्ग्रेसको पार्टीको जेनरल सेक्रेटरी, सँगसँगै आम आदमी पार्टी भयो, त्यसरी समाजवादी पार्टी भयो, त्यसरी धेरैवटा कङ्ग्रेस, कम्युनिस्ट पार्टी अफ इन्डियाकोहरूसँग भेटेर आज नै मैले राष्ट्रपति अफिसमा पनि प्रेसिडेन्ट अफ इन्डिया सँगसँगै प्राइम मिनिस्टर अफ इन्डियालाई पनि मैले पत्राचार गरिसकेको छु र उहाँको स्वयं अफिसबाट मैले यो मेरो मागहरू जुन चाहिँ हामीले 50 सालमा पाउनुपर्ने र आजसम्म यत्रो लामो सालमा पनि वर्षमा पनि हामीले आफ्नो यो कतिवटा कुराहरू हामीले नपाउँदाखेरि, जस्तै यसमा हामीले राखेको कतिवटा अधिकारहरू हाम्रो आजसम्म नहुनु सकेको अधिकारहरू, लङ पेन्डिङ डिमान्ड्सहरूमा नेपाली सिटको पूर्णबहाली हुनुपर्छ भनेर यो अधिकारहरू राखेका छौँ। सँगसँगै लिम्बू तामाङ 22 वर्ष भइसक्यो आज जनजाति मान्यता पाएको, त्यो पनि हामीले अधिकार पाएको छैनौँ। धारा 371 एफलाई अक्षुण्ण राख्नुको निम्ति र त्योभित्र अहिलेसम्म डाइल्युसनहरू के के भयो, Representation of People Act 1980 जुन चाहिँ हामीले नेपाली सिट गुमाएको छौँ, सँगसँगै Enforcement of the Income Tax Act 1988 र Repeal of Registration of Company Act 1961, त्यसरी नै फाइनेन्स एक्ट 2023 जहाँ चाहिँ सिक्किमे परिभाषा नै डिस्टर्ट भयो र 50 सालमा हामीले के पायौँ के गुमायौँ यो नै हामी केन्द्र सरकारको अगाडि राखेर हाम्रो सानो सानो माग, त्यसमा हाम्रो कति कति एउटा इस्युजहरू आज सिक्किमले फेस गरिरहेको छ, एक्युट इकोनोमिक इस्युजहरू छ। अब हामीलाई फिनान्सियल प्रब्लम छ, फिनान्सियल डिस्ट्रेस छ, सुसाइड रेट बढेर गएको छ सिक्किममा, भारतको सबैभन्दा टप मोस्ट स्टेट होला जसको चाहिँ सुसाइड रेट बढेर गइसकेको छ। सँगसँगै हाम्रो फर्टिलिटी रेट डिक्लाइन भएको छ, मेन्टल हेल्थ क्राइसिस भइसकेको छ, डेमोग्राफिकमा चेन्ज आइसकेको छ, यो एल्कोहल ड्रग अब्युज बेसी भइसकेको छ, त्यसरी नै अनइम्प्लोइमेन्ट रेट पनि पुरा बढेर गएको छ। र हामीले अपिल गऱ्यौँ केन्द्रको हरेक भारतीय लेभलको राजनीतिक पार्टीलाई, उहाँको संस्था सङ्गठनको सचिवहरूलाई, उहाँको अध्यक्षलाई कि 50 सालमा हामीलाई प्लिज हाम्रो नभएको आजसम्म थाँतीमा रहेको हाम्रो अधिकारहरू हामीले आजसम्म पुर्याउनु नसकेको, सदनमा नउठेको हाम्रो इस्युजहरूलाई चर्चा गरिदिनुहोस् र यही बिन्ती गर्दै म आज दिल्ली आएको छु र मैले हरेक केन्द्र सरकारको विभिन्न लोकसभा सांसदसँग पनि मैले भेट्ने मौका पाएँ, उहाँहरूसँग चर्चा गर्ने पनि मैले मौका पाएँ र उहाँहरूले भन्नुभएको छ र आश्वासन पनि दिनुभएको छ कि सिक्किमको लागि 50 सालको यो जुन चाहिँ अन्तरालमा स्टेटहुड छ, यो स्टेटहुडभित्र हाम्रो सदनमा हुँदै गरेको चर्चामा तपाईँहरूको हामी चर्चा गर्छौँ भनेको छ। तर सर्वप्रथम तपाईँकै नै लोकसभा सांसद इन्द्र हाङज्यूले चाहिँ यो कुराहरू उठाउनुपर्छ र जुन दिन उहाँले यो सांसदमा कुरा उठाउनुहुन्छ हामी उहाँलाई समर्थन गर्छौँ भनेर उहाँहरूले हामीलाई एउटा सपोर्ट गर्नुभएको छ। त्यसर्थ म धेरै खुसी छु। मेरो सारा देशको राज्यका प्रतिनिधिहरू जो लोकसभा सांसदहरू हुनुहुन्छ र उहाँहरूको अल इन्डिया लेभलमा जति पार्टीहरू छ उहाँहरूसँग पनि म धन्यवाद छु। तर उहाँहरू पनि 75 सालमा जब सिक्किमलाई राज्य घोषित गरेर 22औं हाम्रो राज्य भनेर हामीलाई 36 एमेन्डमेन्ट एक्टको आधारमा हामीलाई राज्य घोषित गर्यो, त्यो राज्य हुने बेलामा हरेक भारतको राज्यहरूले पनि समर्थन दिएको थियो र आज उहाँको दायित्व हो, कर्तव्य हो कि हामीलाई पनि उहाँहरूले समर्थन गरोस् र हाम्रो नभएको अधिकार, हक अधिकारहरू जुन चाहिँ आजसम्म थाँतीमा रहेको छ त्यसलाई चाहिँ यो पार्लियामेन्टभित्र हाम्रो चर्चा होस् भनेर म यति बिन्ती गर्दै म हजुरहरूको समक्षदेखि ओझल हुन चाहन्छु। धन्यवाद। जय सिक्किम।